हिजो क्रान्तिको एउटा नेतृत्व कमरेड प्रचण्डले गर्नुभयो र आज फेरि अर्को समाजवादी क्रान्ति हामीले गर्नु परेको छ र उहाँको नेतृत्वमा फेरि अर्को समाजवादी क्रान्ति गर्नको निम्ति हिजोका तमाम सबै
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
माओवादी लिगेसी बोकेकाहरू जो जो हामी जहाँ जहाँ छौँ हामी सबै एकताबद्ध हुनुपर्छ र त्यतिले मात्रै पनि पुग्दैन। हामी कम्युनिस्टहरू, क्रान्तिकारीहरू, वामपन्थी, प्रगतिशील, अग्रगामी सोच राख्नेहरू सबै नै यो एउटा महाअभियानमा हामी लामबद्ध हुनुपर्छ र त्यसको निम्ति कमरेड प्रचण्डले जसरी एउटा भूमिका निर्वाह गरिराख्नु भएको छ, मलाई लाग्छ यसले निकट भविष्यमा नै 84को निर्वाचनभन्दा अगाडि नै देशमा एउटा ठुलो राजनैतिक ध्रुवीकरण गर्नेछ, समाजवादको यात्रा फराकिलो गर्नेछ।